आफ्नै फोनबाट चाहिँ नेपाल पैसा चाहिँ कसरी पठाउने र अनि कुन एप्सबाट चाहिँ अलिकति राम्रो र अनि छिटो र छरितो अनि विश्वासिलो चाहिँ कुन छ भनेर धेरैजनाले सोध्नुहुन्छ र म व्यक्तिगत रूपमा गएर अब सबैलाई इनबक्समा बताइदिन पनि सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो भिडियो मार्फत चाहिँ मैले चाहिँ तपाईहरुले ट्याप ट्याप सेन्डलाई चाहिँ कसरी चाहिँ सेटअप गर्ने र अनि कसरी चाहिँ पठाउने भन्ने विषयमा चाहिँ मैले यो भिडियो बनाएको छु। मलाई लाग्छ म्याक्सिममलाई त थाहा नै छ। अनि यदि थाहा नभएको व्यक्तिहरूलाई चाहिँ यसरी तपाईले सेटअप गरेर चाहिँ अनि यसरी चाहिँ तपाईहरुले पनि घरमै बसी बसी चाहिँ नेपाल पैसा चाहिँ पठाउन सक्नुहुनेछ।
तपाईहरुले ट्याप ट्याप एप्स ओपन गर्नुहोस्। ओपन गरिसके पछाडि चाहिँ हामीले चाहिँ यहाँ साइन अपमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ र किनभने हामीले नयाँ बनाउँदैछौँ। क्लिक गरिसके पछाडि चाहिँ तपाईहरुले यहाँनिर चाहिँ तपाईको नम्बर चाहिँ तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर नम्बर राखेँ। नम्बर राखिसके पछाडि चाहिँ अब नेक्स्ट गरिदिइसकेँ। अनि नेक्स्ट गरिसके पछाडि चाहिँ अब तपाईको नम्बरमा चाहिँ ओटिपी आउँछ। ओटिपी लिएर चाहिँ तपाईहरुले यहाँनिर राखिदिएर चाहिँ कन्फर्म गरिसके पछाडि तपाईको लिगली यहाँ फर्स्ट नेम र लास्ट नेम चाहिँ तपाईहरुले लेखेर चाहिँ तपाईले नेक्स्ट गरिदिनु होला। त्यस पछाडि तपाईहरुले यहाँनिर चाहिँ इमेल एड्रेस र तपाईको इमेल पासवर्ड चाहिँ तपाईले राख्नुपर्ने हुन्छ र राखिसके पछाडि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसके पछाडि चाहिँ सेटअप बायोमेट्रिक भनेर देखिरहेको हुन्छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसके पछाडि चाहिँ हामीले यहाँ कन्ट्री चुज गर्नुपर्ने हुन्छ। हामीले नेपाल चुज गर्यौँ। नेपाल चुज गरिसके पछाडि चाहिँ यहाँनिर अब रेडी भएर आइसकेको छ। जस्ट इक्जाम्पलको लागि चाहिँ मैले 1 युरो लेखेँ र 1 युरो लेखिसके पछाडि चाहिँ अब तपाईहरुले चाहिँ 10 युरो बोनस पाउनको लागि चाहिँ प्रोमो कोड युज गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईले यो माथि राखिदिएको मेरो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ यदि तपाईले पहिलोचोटि नेपाल पठाउँदै हुनुहुन्छ त्यस कारणले गर्दाखेरि चाहिँ 10 युरो बोनस चाहिँ तपाईले सित्तैमा पाउन सक्नुहुनेछ। यसरी चाहिँ प्रोमो कोड टाइप गर्नुहोला र अनि त्यस पछाडि इन्टर गर्नुहोला। इन्टर गरिसके पछाडि चाहिँ अब हामी यहाँनिर चाहिँ अब सेन्डमा क्लिक गर्छौँ। सेन्डमा क्लिक गरिसके पछाडि चाहिँ यहाँनिर चाहिँ अब थोरै अमाउन्ट भएको हुनाले गर्दाखेरि भएन, त्यस कारणले गर्दाखेरि मैले 50 युरो फेरि टाइप गरेँ। यहाँनिर चाहिँ हामीहरूले चाहिँ नेपालको ब्याङ्क डिटेलहरू हाल्नुपर्ने हुन्छ र अनि यहाँनिर तपाईँले जुन देख्न सक्नुहुन्छ एड रेसिपिएन्टमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। अनि त्यस पछाडि चाहिँ ब्याङ्क एकाउन्टमा क्लिक गर्नुहोला। ब्याङ्क एकाउन्टमा क्लिक गरिसके पछाडि चाहिँ यहाँनिर तपाईँको ब्याङ्कको फुल नेम र अनि ब्याङ्क नेम अनि ब्याङ्क चाहिँ तपाईँको कुन चाहिँ ब्याङ्क हो त्यो ब्याङ्कलाई चाहिँ तपाईँले यहाँ तल सिलेक्ट गर्नुहोला र अनि ब्याङ्क एकाउन्ट नम्बर चाहिँ तपाईँले यहाँनिर टाइप गर्नुहोला। अनि यो सबै तपाईँले फिलअप गरिसके पछाडि चाहिँ अनि तपाईँले नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसके पछाडि त्यस पछाडि चाहिँ तपाईँहरूले यहाँनिर इन्टर एड्रेस म्यानुअली भन्ने देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला। त्यस पछाडि चाहिँ यहाँनिर तपाईँको जुन कार्डमा भएको एड्रेस 1 एड्रेस 2 भनेर देख्न सक्नुहुन्छ, त्यहाँनिर भर्नुहोला र तपाईँले चाहिँ पोस्टल कोड अनि तपाईँको कुन सिटीमा बस्दै हुनुहुन्छ त्यो गरिसके पछाडि चाहिँ तपाईँहरूले अब चाहिँ हामीले पेमेन्ट गर्नको लागि चाहिँ एड अ डेबिट कार्डमा चाहिँ क्लिक गर्छौँ। त्यस पछाडि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ कार्ड नम्बर तपाईँको हाल्नुहोस् अनि त्यस पछाडि कार्डको एक्सपायरी डेट तपाईँले हाल्नुहोस् अनि सिभिभी लेखेको ठाउँमा चाहिँ सिभिभी नम्बर चाहिँ हाल्नुहोला। कतिपयले फेरि सिभिभी नम्बर भनेको के हो भनेर पनि भन्न सक्नुहुन्छ। जुन तपाईँको एटिएमको पछाडि चाहिँ क्युआरले ढाकिएको नम्बरको तिनवटा नम्बर देखेको हुन्छ त्यो चाहिँ सिभिभी नम्बर हो है त। अनि त्यस गरिसके पछाडि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसके पछाडि चाहिँ तपाईँहरूको अब यहाँनिर चाहिँ तपाईँहरूको डेट अफ बर्थ चाहिँ तपाईँहरूले हाल्नुपर्ने हुन्छ है। अनि एमएम लेखेको ठाउँमा अब तपाईँले महिना राख्नुहोस् अनि डिडी लेखेको ठाउँमा चाहिँ तपाईँहरूले अब डेट राख्नुहोस् होइन, वाइवाई लेखेको ठाउँमा चाहिँ अब साल राख्नुहोस्। अनि साल राखिसके पछाडि चाहिँ हामीहरूले अब सबै गरिसके पछाडि चाहिँ यहाँनिर नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसके पछाडि चाहिँ तपाईँको यहाँनिर डिटेल देखाइरहेको हुन्छ। जुन तपाईँले चाहिँ मेरो प्रोमो कोड युज गर्नुभएको थियो त्यस कारणले तपाईँले जुन पेमेन्ट चाहिँ तपाईँले 50 युरो गर्नुभएको थियो भने 10 युरो चाहिँ जोडिएर तपाईँको खातामा चाहिँ अब 60 युरो चाहिँ ट्याप ट्याप सेन्डले चाहिँ ट्रान्सफर गरिदिन्छ। यो चाहिँ तपाईँलाई चाहिँ फर्स्ट ट्रान्सफर भएको हुनाले बोनस चाहिँ यसरी तपाईँले पाउन सक्नुहुन्छ। अब तपाईँले चाहिँ यहाँनिर पे विथ कार्डमा चाहिँ क्लिक गर्नुहोला। अब पे विथ कार्डमा क्लिक गरिसके पछाडि चाहिँ अब यस्तो खालको अप्सन देख्न सक्नुहुन्छ तपाईँहरूले। एकछिन टाइम लाग्छ, एकछिन पर्खिनु होला र अनि तपाईँहरूले चाहिँ अब यहाँनिर चाहिँ यस्तो खालको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, तपाईँहरू ब्याङ्क अनुसार देख्न सक्नुहुन्छ। र अनि यो चिज यो चाहिँ तपाईँहरूले आयो भने चाहिँ यो चाहिँ म बिचमा चाहिँ होइन लोड डाउन म्याट के भनेर आइरहेको छ, ओके गरिदिँदा पनि हुन्छ। यो चाहिँ मेरो त्यत्तिकै देखिरहेको हो र केही फरक पर्दैन यसले चाहिँ। अनि यो गरिसके पछाडि चाहिँ तपाईँहरूले चाहिँ अब आफ्नो मोबाइल ब्याङ्किङ जुन ब्याङ्कको तपाईँको हो त्यो एप्समा चाहिँ तपाईँ ओपन गर्नुपर्ने हुन्छ। अनि त्यहाँनिर गएर चाहिँ मैले चाहिँ यहाँनिर तपाईँको अब युरो ब्याङ्कको चाहिँ अब मेरो पासपोर्ट हालेर चाहिँ मैले अब त्यहाँनिर चाहिँ ओपन गर्दैछु। र अब यहाँनिर ओपन गरिसके पछाडि चाहिँ त्यहाँनिर चाहिँ अब कन्फर्म गर्ने कि डिक्लिन गर्ने अब पेमेन्टको लागि, अनि कन्फर्म गरिदिएँ। अनि कन्फर्म गरिसके पछाडि चाहिँ हाम्रो अब फेरि फर्केर चाहिँ जुन ट्याप ट्यापको एप्समा चाहिँ आएँ र अनि त्यहाँनिर आइसके पछाडि चाहिँ तपाईँहरूले यस्तो खालको देख्न सक्नुहुन्छ, जुन सबमिटेड, सक्सेसफुल, अनि तपाईँको यो चाहिँ जुन यो तिनवटा तपाईँले यहाँनिर देखिरहनु भएको छ, यो चाहिँ सबै ग्रिन हुन्छ तपाईँको पेमेन्ट भइसक्यो भने चाहिँ। अहिले चाहिँ मेरो पास चाहिँ किनभने ब्याङ्कमा चाहिँ अनि ब्यालेन्स नभएको हुनाले गर्दाखेरि चाहिँ रेड देखाइरहेको छ भने तपाईँहरूले चाहिँ ठ्याक्कै यसरी चाहिँ ट्याक्कै पठाउन सक्नुहुनेछ नेपालमा है त। यसरी चाहिँ तपाईँहरूले कुनै पनि साइप्रसबाट मात्रै नभइकन चाहिँ जुनसुकै युरोप कन्ट्रीबाट पनि तपाईँहरूले यसरी युज गरेर चाहिँ ट्याप ट्याप सेन्डबाट चाहिँ मजाले घरमा बसी बसी चाहिँ पैसा पठाउन सक्नुहुनेछ। र भिडियो चाहिँ कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरेर चाहिँ सबैको माझ पुर्याइदिनु होला।